सबैजनालाई जाति सन्चै हुनुहुन्छ होला। आज फेरि हजुरहरूलाई लङ भिडियो लिएर आएको छु र डल्लै आज मेरो नर्सरीमा के के फुलहरू छ सबै देखाउने छु है। लामो भिडियो नकाटी हेरिदिनुहोस् है, आज धेरै लामो हुन्छ है। यसको कतिवटा तपाईहरुलाई चाहिने ज्ञानको कुराहरू पनि हुन्छ है। यो चाहिँ सबै तपाईको 10 इन्चको पटमा रोपेको हो, यहाँ देख्न सक्नुहुन्छ। यो 1 2 3 4 5 6 7 8 वटासम्म कोपिला भएको देख्न सक्नुहुन्छ है। धेरै सेल भइसक्यो लगभग हाम्रो क्याल्सुरिया, लेडिस पर्स भयो हैन, गडिसिया, रेनुक्लस, सिनेरियाहरू गरेर लगभग 500 पट जति चाहिँ सेल भइसक्यो है। अब बाँचेको म हजुरहरूलाई देखाउने छु है। मेहनत गरेको छ भने है, मेहनतको फल मिठो हुन्छ भने भन्छ नि त हैन। मेहनत हामीले गरेको थियौँ नि त, ठिक सिजनमा रोपेको थियौँ है, ठिक सिजनमा यसलाई मल हाल्ने कसरी, त्यो ठिक सिजनमा हामीले राम्रो यसलाई चाहिने मलहरू हालेको थियौँ, त्यो भएर चाहिँ यसरी फुल्छ क्या तपाईँको। मेहनत पनि छ। यो सिजन तस कसैकोमा एकपट्टि मात्रै फुलेको हुन्छ क्या, एकपट्टि मात्रै फुलेको चाहिँ कसरी भन्दा चाहिँ उनीहरूले वरिपरि घुमाउँदैन, जतापट्टि घाम फर्केको छ त्यता चाहिँ फुल्यो होइन, अब घाम नलाग्नेमा फुलेन। अब यो चाहिँ मैले तपाईँको अस्ति यतापट्टि त फुलिसकेको थियो होइन, यसलाई घुमाइदिएको छु। अब यताबाट पनि फुल्दैछ नि, यसरी अब वरिपरि सबै घुमाइदिएको छु नि होइन। अब चाहिँ वरिपरि फुल्छ क्या। यो चाहिँ निकै फुलिसकेको छ, यो वरिपरि फुल्यो नि होइन। नभए चाहिँ एक साइड मात्रै फुल्छ, यो पनि वरिपरि फुल्नु बाँकी नै छ, अब फुल्दैछ है। कोपिलाहरू देख्न सक्नुहुन्छ, यो डल्लै फुलिसकेको छैन, यो चाहिँ निकै फुलिसक्यो है। अब कति चाहिँ सेल भयो, अब कति चाहिँ अब नर्सरी डेकोरेसनको लागि पनि राख्नुपर्ने हुन्छ। अब मेरो नर्सरीमा चाहिँ के छ भने म नर्सरीमा आउनुहोस् भन्छु, अब उहाँहरूलाई जे मनपर्छ त्यही लाने हो छानेर। यहाँनिर देख्न सक्नुहुन्छ एकदम सर्ट हाइटमा है। यसलाई चाहिँ मैले रिपोर्टिङ गरेको नि मैले हजुरहरूलाई सर्ट भिडियोमा देखाएको थिएँ है। यो चाहिँ मैले 100 वटा चाहिँ 10 इन्चको पटमा हालेको थिएँ है। अन्त एकदमै ठुल्ठुलो फुल्छ क्या यो, जति मल यसले पाउँछ नि त। अब 10 इन्चको पटमा चाहिँ धेरै मलहरू भएको कारणले चाहिँ एकदम बेसी नै फुल्छ। अब यही छ सिजन तस है। यसको पनि धेरै जग्गा सेल भयो सिडलिङ चाहिँ। अनि यो मैले कति 20-21 पट मात्रै रोपेको थिएँ, 20-21 पट चाहिँ अब मजाले नै नर्सरी उज्यालो भइरहेको छ है। यहाँबाट देख्न सक्नुहुन्छ हजुरहरूले सिनेरिया है, सिनेरिया पनि देख्न सक्नुहुन्छ। अस्तिदेखिको फुलेको हजुरहरूलाई मैले सर्ट भिडियोमा त हालिरहेको थिएँ। एकदमै लामो नै यसले पनि फुलले लामो टिक्छ क्या तपाईँको। यसलाई पनि यसरी घुमाउँदै राखेर चाहिँ यसरी डल्लो भएको क्या तपाईँको। बिजन पनि राम्रो छ भने फुल राम्रो भइहाल्छ क्या, न बिजन राम्रो छैन भने चाहिँ मेहनत मात्रै जान्छ क्या तपाईँको। लोकल बिजनहरू परिदियो भने चाहिँ। अब फुलाउने नर्सरी चाहिँ कस्तो हुनुपर्छ भनेपछि चाहिँ यसरी हावा लाग्ने हुनुपर्छ क्या तपाईँको, चारैपट्टिबाट हावा लागोस्। हुर्काउने नर्सरी चाहिँ मेरो उतापट्टि हो, तातो। यो फुलाउने नर्सरी पुरै हावा लाग्छ नि त होइन। यहाँबाट उता सबै हावा लाग्छ, हेर्दै जानुहोस् है हजुरहरूले। अब यहाँनिर हेर्नुहोस् है, राम्रो बिजनको चाहिँ यसरी नै क्वालिटी छुटिहाल्छ। बिचमा गुदी आएको छैन क्या यसको। अब यो डल्लै फक्रिनु बाँकी छ। अब यो फक्रिँदा चाहिँ कत्रो ठुलो चाहिँ देख्छ होला फक्रिँदा है। यो कुनै कोही यहाँ हेर्नुहोस् है, मजाले कोपिलाहरू कलर कलरमा लाग्दैछ। 1 2 3 4 5वटा कोपिला, 6वटा कोपिला है यो सालको प्लान्टमा। यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गदरीहरू, अब यसलाई पनि कटिङहरू निकाल्ने बेला भइरहेको छ। हिजो मात्र मैले यो पातला गरिसकेको, बाक्लो थियो कि गदरी पनि। एकदम नै हेल्दी टुसाहरू आउँदैछ है, यहाँ देख्न सक्नुहुन्छ। यसमा नि एकदम भेराइटी राम्रो छ। यता घुम जोरबङ्गलाबाट आउनु भएको छ एकजना दाजु चाहिँ उता पल्लो नर्सरीमा हेर्नुहुँदैछ है। अहिले चाहिँ तपाईँको एकदम हाम्रो नजिक नजिकबाट पनि धेरै आउनुहुँदैछ है। अब यहाँ के के लानुहुन्छ। अर्को दाजु चाहिँ भर्खर पस्नुहुँदैछ यहाँभित्र। रोप्यो भने चाहिँ यसरी है चारैपट्टिबाट नै राम्रो फुल छ भने चाहिँ चारैपट्टिबाट नै आउनुहुने रहेछ क्या। चाहिँ 10 इन्चकै पटको लानुहुन्छ अरे हो घरको लागि। कहाँ अट्छ त अन्त? अट्छ दुइटा, दुइटा अट्छ। अब यो सिनेरीहरू देख्न सक्नुहुन्छ। अब यो कति फुलिसक्नु आँटेको छ, अब कति फुल्दै गरेको पनि छ, त्यो पनि लिएर आउँछु म हजुरहरूलाई भिडियोमा।
अब यहाँनिर देख्न सक्नुहुन्छ यो फुल्नु आँटेको हो, यो फुल्नु आँटेको चाहिँ यहाँ छ है। यहाँबाट उता पनि फुल्नु आँटेकै छ। यहाँबाट उता चाहिँ हजुरहरूले लेडिस पर्स देख्न सक्नुहुन्छ, क्याल्सोरिया। यो चाहिँ 10 इन्चको पटमा हो है। यहाँनिर कलरहरू निस्किँदैछ, कलरहरू निस्किँदैछ है। यो चाहिँ गडिसिया, यो चाहिँ ठुलो साइजको पटमा, सानो साइजको पट चाहिँ सकियो है, बिक्री गरिसकेँ। यो चाहिँ क्याल्सोरिया, यो चाहिँ अलिक बाक्लो थियो, पातला गरिदिएको छु, त्यो भएर हावा र अलिक घामले ओइलाएको जस्तो देख्नुहुन्छ नि त होइन। अब चाहिँ यो दरिलो भएर आउँछ। यहाँ देख्न सक्नुहुन्छ यो एन्थोनियम है, यो वरिपरि अब कोपिला हेर्नुहोस्। यो चाहिँ मैले अलिक सानो पटमा लगाएको छु क्या, तपाईँको ठुलै पटमा हाल्नुपर्छ चाहिँ, सानो पट भयो। ठुलो पटमा हालेको त झन् यो त अब कस्तो चाहिँ फुल्थ्यो होला नि है। कोपिला हेर्नुहोस् न, राम्रो बिजनको राम्रै रिजल्ट आइहाल्छ नि होइन। कलर कलरको कोपिलाहरू लाग्दैछ। यहाँ देख्न सक्नुहुन्छ आज मेरोमा भइरहेको फुलहरू। अब अर्को नर्सरीको म हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ अब अहिले भइरहेको चाहिँ यो नर्सरीमा चाहिँ यति नै छ फुल हो, हजुरहरूलाई देखाइसकेँ। अब अर्को नर्सरीको पनि म लिएर आउनेछु, भिडियो हेर्दै जानुहोस् हजुरहरूले। यहाँ चाहिँ अस्ति हामीले लिप मलहरू स्टक गरेका छौँ। एक दुई दिन चाहिँ अहिले ग्याप भयो त्यस्तै कामले गर्दा, अब फेरि भोलि पर्सिदेखिको मल खोज्ने कामै हुन्छ हाम्रो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ घाममा एकदमै दामी फुल्छ क्या। अझै अघि नै आएको भए डरलाग्दो फुलेको थियो होला यो, म छिटो आएको भए नि। जति घाम त्यति फुल्ने हो, घाम गएपछि यो सबै फेरि छ्याप्पै हुन्छ। यो लाइनमा चाहिँ प्यान्जीहरू देख्न सक्नुहुन्छ। यो लाइनमा उता सबै प्यान्जीहरू छ है, कलर कलरको प्यान्जीहरू छ। यो चाहिँ के होला भन्नुहुन्छ होला, यहाँ चाहिँ बेगुनिया ग्लक्सुनियाको सिड छरेको छु है। अब यो अस्ति चाहिँ एकदमै दिन खतम बिग्रेको थियो, त्यही भएर चाहिँ मैले हटहाउसभित्र हटहाउसै नै सानो बनाएर है त्यो हिसाबले छरेको हो। अनि यहाँभित्र पनि हजुरहरूले देख्न सक्नुहुन्छ, यो हिसाबले राखेका छौँ। छरेको लगभग एक हप्ता अलिक बेसी भयो होला। अब यो नर्सरीमा चाहिँ हामीले अलिक खाली छ। यो नर्सरीमा चाहिँ अब हामी तपाईँको उयो रोप्छौँ। अब यो नर्सरीमा चाहिँ बेगुनियाको बल्बहरू रोप्ने हो अब एक दुई दिनबाट। अब यो नर्सरीमा चाहिँ तपाईँको सागसब्जीहरू छ है। सागसब्जी पनि त चाहिन्छ नि होइन। यहाँनिर चाहिँ अस्ति तपाईँको हाम्रो ड्याम्मै फुलेको देख्न सक्नुहुन्थ्यो बेगुनिया हो। नोभेम्बरदेखिको चाहिँ हाम्रो बेगुनियाको बल बेचिसकेपछि नर्सरी खाली हुन्छ। नर्सरी खाली भएपछि चाहिँ हामीले यसरी सागसब्जीको भेराइटिस लाउँछौँ क्या। यसमा चाहिँ सबै तपाईँको रायोको साग, डुकु पनि आइसकेको छ हो। यहाँ देख्न सक्नुहुन्छ। अस्ति त मजाले मृगले पनि खाइदिएको छ क्या, त्यही भएर यो बेलुका चाहिँ यो देखेर तर्सोस् भनेर बनाइराखेको, यो मृग तर्सोस् भनेर क्या। यहाँबाट उता चाहिँ खाल्टे खाल्टे देख्न सक्नुहुन्छ नि, खाल्टे खाल्टे यति मजाले खाइदिएको थियो कि मृगले चाहिँ गोड्याम गोड्याम खाइदिएको थियो, तैपनि बल्ल बल्ल आउँदैछ कि। यहाँ पत्ता देख्न सक्नुहुन्छ है, सबै मृगले खाइदिएको थियो कि। यो 4-5 ड्याङ चाहिँ बेसी नै खाइदिएको थियो, यहाँतिर पुरै खाइदिएको थियो कि। यहाँबाट उता फेरि खाएको थिएन, यहाँबाट उता एकदमै राम्रो छ साग, सागको पनि एकदम राम्रो छ। डुकु पनि बिक्री हुन्छ, पत्ता टिपे टिपे त्यहाँबाट डुकु बेच्यो हो। यहाँ पनि तपाईँको गाईको पाकेको मल स्टक गरेको छौँ, काँचो काँचै मल, त्यहाँ सिसाले छोपिराखेको अहिले चाहिँ यो बेला बेलामा चाहिँ पानी हाल्छौँ। अझ कालो तिर्पलले छोप्यो भने राम्रो हुन्छ है। काँचो मल थियो, यतिको भइसकेको छ। अब यसलाई एक दुई दिनमा चाहिँ पल्टाउँछु, पल्टाएर राख्नुपर्छ। यहाँबाट उता तपाईँको सागसब्जीहरू छ अहिले, पाल्कीको साग, रायोको साग, त्यहाँबाट उता चौसुर, मेथी, धनियाँ उता सब पराइसम्म छ है। यहाँबाट यतिबाटै मात्रै देखाउने छु हजुरहरूलाई। अब उतै जाँदिनँ है, यहीँबाट देखाइदिनेछु। ए नर्सरीहरू यहाँ माथिबाट पनि देख्न सक्नुहुन्छ, यहाँ तल पनि छ हो। यहाँ चाहिँ अहिले फुपूले फेरि सेकेन्ड लट साग बिबिचमा लाउनु हुँदैछ। यो चाहिँ सेकेन्ड लट हो, यो बिबिचको चाहिँ सेकेन्ड, यो अगाडि फर्स्टको। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पानी हाल्नु हुँदैछ। त्यहाँ पर एउटा फुपू बसेको उता चाहिँ आलु छ, आलु हो। यहाँनिर चाहिँ सागको बिजन थियो, यहाँबाट उता चाहिँ, त्यहाँबाट उता चाहिँ आलु छ। अब फेरि यो जुन जुलाई लास्ट दिनको चाहिँ हामी यहाँ फेरि बेगुनै रोप्छौँ। यस्तै छ, सबै देखाउने छु आज हजुरहरूलाई। अनि यहाँ माथि छ है, त्यहाँबाट माथि पनि छ, त्यहाँबाट उता पनि छ। त्यो दुई तिनवटा नर्सरी चाहिँ खाली नै छ अहिले। ए यो चाहिँ आज दिनको बिक्री हुनु पनि थाल्यो पाल्कीको साग। तपाईँको यहाँबाट उता देख्न सक्नुहुन्छ। ए यो पाकपुक उखाले सक्छ, फेरि हामी सब्जी नै लाउँछौँ हो। दुई लाख सब्जी भएपछि चाहिँ त्यहाँबाट फेरि जुन जुलाई लास्ट दिनको फेरि बेगुनिया रोप्छौँ। अब यहाँ नर्सरीमा चाहिँ अर्किड छ मेरो, अर्किड अलिअलि प्लान्टहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अस्ति रिपोर्टिङ गरेको हजुरहरूलाई त्यो भिडियो पनि लिएको थिएँ मैले सर्ट भिडियोमा। सबै चाहिँ स्याप्लिङको यो सिडबाट हो। योपालि चाहिँ फुलेन है। अब आउने चाहिँ अब 25
यहाँ चाहिँ बेगुनियाको बल्ब गर्नुहुँदैछ।
26 27
अनि यहाँ अरू रेनुक्लस फुलहरू पनि छ।
28
यहाँ यता हाम्रो अङ्कलले लानुभएको यो फुलहरू चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद है, हाम्रो फार्म नर्सरीमा भिजिट गरिदिनु भएकोमा।
यो पनि हो मेरो यहाँको।
ए यो पनि छ
हजुर, पर्सिमन र चेरी पनि छ।
32
पर्सिमोन चेरीको प्लान्ट।
33 34 35 36।
कम्ती चाहिँ छ कि बेसी छैन नि।